हेलो नमस्कार हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले यो हजुरहरूलाई के देखाइरहेको छु भन्दाखेरि शिवको फेस बनाउन खोज्दैछु म, शिव शक्ति भनेर। शिव सँगसँगै चाहिँ शक्ति स्वरूप सती अथवा पार्वतीको फेस पनि यसमा मैले चाहिँ जोइन गरेर देखाउन खोजेको छु। अब यसलाई मैले कतिको गर्न सक्छु सक्दिनँ थाहा छैन। आउँदै गरेको शिवरात्रिको उपलक्ष्यमा चाहिँ मैले शिवको बारेमा अध्ययन गर्दै थिएँ। शिव भनेका को हुन्, वास्तविक शिवको बारेमा चाहिँ आजसम्म जे जति ज्ञानहरू बुझियो त्यो सही थियो थिएन भन्ने कुरा चाहिँ मलाई जान्न मन लागेको कारणले गर्दाखेरि मैले चाहिँ आजभोलिका दिनमा चाहिँ शिवको बारेमा अध्ययन गर्दैछु। र अध्ययन गर्दा गर्दै चाहिँ मनमा के आयो त भन्दाखेरि यति अध्ययन गरी नै सकिसकेपछि अब आर्टमा रुचि राख्ने मान्छे मैले एउटा पेन्टिङ पनि बनाउनै पर्छ, धेरै ठुलो नसके पनि सानो साइजको भए पनि बनाउँछु, A4 साइजकै भए पनि बनाउँछु भनेर चाहिँ मैले यो एउटा आउटलाइन तयार गरेँ। यो आउटलाइनको बनाउन पनि मलाई करिब करिब एक डेढ घन्टा अझै बढी नै लाग्यो होला। यति बनाइसकेपछि चाहिँ अब म यसमा पेन्टिङ गर्न गइरहेको छु। एक्रेलिक कलरबाट चाहिँ म यसमा अब पेन्ट गर्छु। यसलाई सकेसम्म जीवन्त बनाउन कोसिस गर्छु। अब यो चाहिँ फिनिसिङको काम, कलरसँग खेल्ने काम मैले चाहिँ लामो समयदेखि नगरिरहेको कारणले गर्दाखेरि मलाई थोरै अप्ठ्यारो अथवा असहज चाहिँ हुन्छ नै, तैपनि म राम्रो बनाएर हजुरहरूलाई देखाउन कोसिस गर्दैछु। अब चाहिँ म यसमा ब्याकग्राउन्ड कलर गर्न गइरहेको छु। ब्याकग्राउन्ड कलरमा चाहिँ अब शिव र पार्वती बस्ने ठाउँ भनेको चाहिँ हिमालय नै हुन्छ। यो चाहिँ ब्लू कलरको देखिन्छ। माउन्टेनहरू चाहिँ बनाउनु पर्ने हुँदाखेरि मैले यहाँ चाहिँ ब्लू कलरको ब्याकग्राउन्ड गर्दैछु। ब्लू कलरको ब्याकग्राउन्ड गरिसकेपछि चाहिँ म यसमा हिमालहरू थोरै थोरै बनाउन कोसिस गर्छु। समय कम छ, गर्नुपर्ने काम धेरै छ, कति सकिन्छ हेरौँ। यतापट्टि पनि सेम तरिकाले चाहिँ म कलर गर्न गइरहेको छु। हजुरहरूलाई चाहिँ एउटा जानकारी दिउँ, यो एक्रेलिक कलरको प्रयोग गर्दाखेरि यदि चाहिँ यो कलरले, यो ब्रसले चाहिँ यो कलरहरू लागेन यस्तो देख्यो भने यसलाई चाहिँ मजासँग यसरी घुमाइदिनु होला। यो घुम्यो भने चाहिँ कलरहरू चाहिँ यो क्यानभासभित्र, यो कपडाभित्र छिर्छ र चाहिँ मजासँग चाहिँ यो लागेको पनि देखिन्छ। अझै लागेन भने थोरै पानी पनि मिसाउन सक्नुहुनेछ हजुरहरूले। पानी चाहिँ धेरै नमिसाउनु अनुरोध गर्दछु म। पानी मिसायो भने चाहिँ यो पातलो देखिन्छ, पछाडिको त्यो कपडाको भाग सबै देखिन्छ, यो कपडाको छिद्रहरू पनि पुरै देखिन्छ र फिनिसिङ चाहिँ राम्रो देखिँदैन। यो मेरो कलर चाहिँ अलिक पुरानो भएको कारणले गर्दाखेरि यो चाहिँ जम्न थालिसक्यो, त्यो देखिएको छ। यसलाई चाहिँ अब मिलाउनु पर्छ ब्लेन्डिङ गरी गरी। यो एकै पटक मिल्दैन, यो दुई तिन पटक, यो दुई तिन कोट गरिसकेपछि बल्ल चाहिँ यो मिलेको देखिन्छ। मैले चाहिँ पहिला सुरु शक्ति अथवा पार्वती अथवा सतीको चाहिँ कपाल बनाएँ। मैले चाहिँ यो दुईवटा भागलाई पार्टिसन गर्नेछु। मैले यो बिचमा हजुरहरूलाई टिका देखाएँ, एउटा चाहिँ दुईवटा यो चन्दन, चन्दनमा पनि एकापट्टि चाहिँ यो स्त्रीले लगाउने, महिलाले लगाउने र यतापट्टि चाहिँ पुरुषले लगाउने, शिवले लगाउने चन्दनको प्रयोग गरेको छु। यसमा चाहिँ अब ब्याकग्राउन्ड ब्लू कलरको फर्स्ट कोट गरिसकेपछि यो कपालको भागलाई यसरी बनाएँ। कपालको भाग बनाउँदाखेरि चाहिँ ब्ल्याक र ग्रेको कम्बिनेसनमा बनाएको छु। अझै यसलाई फिनिसिङ गर्न चाहिँ बाँकी नै छ भनेदेखि चाहिँ अब चाहिँ म यो शिवको पार्ट यतापट्टि शिवको साइडको चाहिँ बनाउन गइरहेको छु। अब चाहिँ मैले यति पेन्टिङ गरिसकेँ, दुवैपट्टिको साइडको कपाल बनाएँ। अब यहाँनिर चाहिँ महादेवको गलामा महादेवले घाँटीमा बेर्नु भएको बासुकी नागको पेन्टिङ बनाउन बाँकी छ। यसलाई चाहिँ म हल्का ब्ल्याक कलर, ब्ल्याक र व्हाइटको कम्बिनेसनमा बनाउने छु। यो चाहिँ यतिसम्म तयार भयो। मैले चाहिँ यो भिडियोमा हजुरहरूलाई सती अथवा पार्वतीको साइडको जुन चाहिँ लेडिजपट्टिको पार्ट छ त्यो पार्टलाई चाहिँ यसरी कलर, हल्का कलरले चाहिँ यो फेसमा पेन्टिङ गरेँ। यो स्किन कलर अब बिस्तारै बिस्तारै अर्को कलरले पनि यसमा गर्नेछु भनेदेखि बाँकी यतापट्टि शिवको साइडको पनि गर्नेछु। शिवको साइडमा चाहिँ स्किन कलर नभएर ब्लू कलर हुन्छ, किनभनेदेखि शिवले चाहिँ हलाहल विष पिउनु भएको कारणले गर्दाखेरि उहाँको चाहिँ शरीर नै निलो भएको थियो भन्ने जुन किंवदन्ती छ, सोही अनुरूप नै मैले चाहिँ शिवको फेसलाई कलर गर्नेछु। यो चाहिँ करिब करिब फर्स्ट स्टेप समाप्त भयो। अब चाहिँ हामी लेयर टु लेयर काम गर्दै जानेछौँ। यसमा चाहिँ अब थोरै कलरको आइडिया पनि हुनुपर्छ, कुन पार्टमा चाहिँ कुन कलर प्रयोग गर्ने भनेर कलरको बारेमा पनि ज्ञान भइसकेपछि हामीले चाहिँ अब यसमा कलरिङको काम चाहिँ थप्दै थप्दै जानेछौँ। लेडिज पार्टमा चाहिँ थोरै डिटेलिङको काम पनि भइसक्यो। अब यसै गरी जेन्ट्स पार्टमा पनि गर्दै जानेछु। डरलाग्दो देखिएको छ, हेर्नुहोस् त कस्तो डरलाग्दो देखिन्छ सुरु सुरुमा त, पछि बिस्तारै बन्दै गएपछि फेरि राम्रो लाग्न थाल्छ। अब चाहिँ शिव र पार्वतीको फेस यतिसम्म कम्प्लिट भयो। मैले यतिसम्म बनाउन सकेँ। अझ फेरि कलरसँग खेलेर अझ धेरै काम बाँकी छ यसमा। यो कम्प्लिट हुनको लागि चाहिँ धेरै काम गर्न बाँकी नै छ। अब चाहिँ यति बन्यो। अब नाक र अरू पार्ट, मुखको पार्ट बनाउन बाँकी छ, धेरै बाँकी छ अझै पनि बनाउनको लागि। भोलि चाहिँ शिवरात्रि आइ नै सक्यो। मैले यो चाहिँ 2-3 दिनदेखि अगाडिदेखि बनाउँदैछु। भोलि 14 गते, आज 13 गते भइसक्यो। अब भोलिसम्म यो तयार हुने हो कि होइन थाहा छैन, तर तयार गर्छु भनेर लागि परेको चाहिँ छु। हेरौँ अब के के हुन्छ। मैले चाहिँ पहिलो पटक यो नारी र पुरुषको फेस एउटै चित्रमा देखाउन खोजेको हो। यो चाहिँ मलाई पहिलो पटक भएर होला थोरै असहज, थोरै रमाइलो, थोरै अप्ठ्यारो, सबै सबै खालको चाहिँ एक्सपिरियन्स मैले यसबाट बटुलिराखेको छु। आधी महिला आधी पुरुष बनाउनु पर्ने हुँदा महिलाको साइडको फरकको काम फरक अनि पुरुष साइडको चाहिँ काम फरक हुँदो रहेछ। फेसमा पनि त्यस्तो देखियो, कपालमा त्यस्तो देखिसकेको छ। भनेपछि अब महिला र पुरुष बिच फरक नहुने त कुरै भएन। विचार, व्यवहार सबै कुरामा फरक हुनुको कारणहरू चाहिँ अब धेरै होलान्। यो चाहिँ हेर्दाखेरि फेसमा नै यति धेरै फरक हुँदो रहेछ कि त्यो चाहिँ एकदम नयाँ नै लाग्यो मलाई। र महिला पुरुषमा फरक भयो भनेर हामीले त्यस्तो धेरै मान्नुपर्ने, आपत्ति मान्नुपर्ने पनि रहेनछ भन्ने कुरा पनि लागिरहेछ यो पेन्टिङ बनाउँदै गर्दाखेरि। अब चाहिँ मैले यति बनाइसकेँ, हजुरहरूलाई देखाउँदैछु। अझै यहाँ पार्वतीको घाँटीको माला बनाउन बाँकी छ, यो बासुकी नाग बनाउन बाँकी छ, धेरै कुरो बाँकी छ अझै। आज शिवरात्रि पनि भइसक्यो, आज तयार हुन्छ कि हुँदैन पनि थाहा छैन मलाई। अब एकछिनपछि नुहाइधुवाइ पनि गर्न सुरु गर्नु पर्यो, तयारी गर्नु पर्यो पूजाआजाको। हेरौँ सकेसम्म आज छुट्टी छ, आज भ्याउन कोसिस चाहिँ गर्छु, तर स्योर चाहिँ छैन। घर बच्चा सम्हाल्दै अब कतिसम्म गर्न सकिन्छ हेरौँ। मैले चाहिँ यो शिव र पार्वतीको फेस एकै ठाउँमा किन देखाएर पेन्टिङ बनाएँ त भन्दाखेरि शिव चाहिँ सबैभन्दा धेरै योगी र भोगी, गृहस्थ जीवनमा रहेर पनि शिव जस्तो आध्यात्मिक अथवा योगी व्यक्ति चाहिँ कोही पनि थिएनन् भनेर सुन्नमा आउँछ। उहाँ चाहिँ आध्यात्मिक जीवनमा रहँदै गर्दाखेरि पनि फेरि यतापट्टि सांसारिक जीवनमा पनि उहाँको चाहिँ एकदम महत्त्वपूर्ण भूमिकाका साथ उहाँले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुभएको भनेर चाहिँ बुझिन्छ। त्यस्तै हामी मान्छेहरू पनि शिवलाई चाहिँ एउटा रोल मोडलको रूपमा हेर्न सक्छौँ।
हामी पनि गृहस्थ जीवनमा रहेर पनि योगी बन्न सक्छौँ यदि इच्छा शक्ति हुने हो भनेदेखि। हामीले चाहिँ योगी बन्नको लागि अथवा आध्यात्मिक बन्नको लागि चाहिँ गृह त्याग नै गर्नुपर्छ, घरै छोड्नुपर्छ, बालबच्चाको बिचल्ली नै बनाउनुपर्छ भन्ने होइन। हामी चाहिँ घरैमा बसेर आफ्ना कर्तव्यहरू, आफ्ना अभिभावकलाई गर्नुपर्ने जुन हाम्रो जिम्मेवारी छ त्यो पुरा गर्दै आफ्नो घर परिवारलाई सम्हाल्दै पनि हामी योगी बन्न सक्छौँ अथवा आध्यात्मिक लाइनमा चाहिँ हिँड्न सक्छौँ अथवा त्यहाँ चाहिँ स्थिर हुन सक्छौँ भन्ने कुरा चाहिँ शिवको अध्ययनबाट थाहा भयो। र यसमा चाहिँ मैले यो शिव पार्वती अथवा शिव शक्तिको रूप चाहिँ एकै ठाउँमा किन देखाएको त भन्दाखेरि भगवान शिव जुन चाहिँ हाम्रो इष्टदेव हुनुहुन्छ, उहाँ जस्तो एउटा भगवानलाई त नारी शक्ति बिना उहाँ आफूलाई अधुरो महसुस गर्नुहुन्थ्यो भनेदेखि हाम्रो गृहस्थ जीवनमा चाहिँ जुन महिलाहरूको होइन, त्यो चाहिँ एकदम कम हुँदै गइरहेको भन्ने कुरा चाहिँ देखिन्छ। खासै भ्यालु नै छैन। महिला भनेको चाहिँ मात्र एउटा वस्तु हो, मात्र एउटा उपभोगको साधन अथवा घरको काम गर्ने एउटा व्यक्ति होइन, सबैको लागि चाहिँ काम गरिदिने एउटा व्यक्ति भनेर बुझिन्छ समाजमा। अझ भन्ने हो भने कर्णाली प्रदेशमा यो मानसिकता त अझ धेरै नै रहेछ। त्यो भइसकेपछि मलाई चाहिँ चित्त नबुझेपछि महिला र पुरुषको चाहिँ आफआफ्नो भूमिका हुन्छ, आफआफ्नो भूमिकामा चाहिँ आफआफ्ना पावरहरू हुन्छन्। एउटा बिना महिला बिना पुरुष र पुरुष बिना चाहिँ महिला चाहिँ अधुरो छन्। तिनीहरूको एउटाको मात्रै सपोर्ट अथवा सहकार्य बिना चाहिँ जीवन एकदमै असहज छ भन्ने कुरालाई दर्शाउनको लागि मैले यो पेन्टिङ बनाएको हो।
अब चाहिँ मैले पार्वतीको घाँटीमा भएको सुनको माला बनाएँ। मसँग चाहिँ ट्याक्कै गोल्डन कलर मिल्ने रहेनछ। मैले भएको कलरहरूबाट नै त्यो सुन जस्तो देखाउनलाई कोसिस गरेँ। अब यसको मतलब मैले चाहिँ कलरहरूको कलेक्सन चाहिँ थोरै बढाउनु पर्ने जस्तो पनि देखियो, किनभने मसँग चाहिँ सेलेक्टेड कलरहरू थोरै मात्रै कलरहरू भए। अब कलरको भेराइटी बढायो भने चाहिँ मैले चाहिँ अझ आर्टवर्कलाई चाहिँ अझ नेचुरल बनाउन सक्छु जस्तो लागेको छ। अब यो काम पनि बाँकी रहेको छ मेरो।
अब चाहिँ म पूजा गर्नको लागि रेडी पनि भएँ। मैले सोचेको थिएँ यो वर्ष चाहिँ म शिवको आफैले आफ्नै हातले बनाएको फोटो तयार गरेर, पेन्टिङ तयार गरेर पूजा गर्छु भन्ने सोचेको थिएँ। तर पेन्टिङ नै तयार नभइसकेपछि अब फ्रेमिङ गर्ने लाने कुरै भएन, तयार भएन। अर्को पटक चाहिँ आशा छ मैले तयार गरेर पनि बनाउनेछु। यो पटक चाहिँ मेरो पूजाको तयारी यस्तो छ, हेर्नुहोला। मैले प्रसादहरू पनि रेडी गरिसकेँ। त्यो भाङ चाहिँ सरी घोट्टा चाहिँ बन्दैछ, त्यो रेडी भइसकेको छैन। अब घोट्टा पनि रेडी भइसकेपछि चाहिँ म पूजा गर्नको लागि तयार भएँ। एउटा कुरा हजुरहरूलाई भन्नुपर्छ, मेरो पूजाको सामग्रीमा चाहिँ बेलपत्र छैन। शिवलाई सबैभन्दा मनपर्ने चाहिँ बेलपत्र हो। मैले त्यो उपलब्ध गराउन सकिनँ, तैपनि म शिव मन्दिर जान्छु, बेलको पत्र त्यहाँ ल्याउन मिल्यो भनेदेखि ल्याउँछु भनेर सोचेको छु। हेरौँ अब शिव भगवान नै के चाहनुहुन्छ, हेर्दै जाउँ। आशा छ बेलपत्र ल्याएर मैले चाहिँ चढाउन सक्नेछु।
मन्दिर भने नि जे भने नि सबै तपाईँहरू नै हुनु हो होइन। मैले पकाएर नि खुवाउनु पर्यो, बेला मन्दिरको जान सकिनँ, तर एकचोटि मन्दिर पुग्न मन लाग्छ, एकचोटि गएर आउँथेँ जस्तो लाग्छ। अहिले गयो नि भइगयो नि होइन, मन चोखो छ ऊ लाटी कहिले पुगेर आउँछु बुवा।
पर मन्दिर यहाँ कहाँ छ? शिवजीको मन्दिर। शिव मन्दिर
अनि यो प्रसाद खानु होला बिस्तारै कुटु कुटु।
हाम्रो बाले पनि प्रसाद खाइरहनु भएको छ शिवरात्रिको। बा अब घोट्टा खानुपर्छ, घोट्टा भन्ने थाहा छ कि छैन तपाईँलाई? घोट्टा भाङ हालेको घोट्टा के खान्न? अलिकति त खानुपर्छ, प्रसाद त खानै पर्छ बा।
खाने हो आज।
दाइ तपाईँ खाने कि नखाने? शिव मन्दिर लाटीकोइली शिव मन्दिर को परिसरमा आइपुगेका छौँ। यहाँ भिडभाड ठिकठिकै छ। यो भाङ होइन, भाङ हो? यो के हो? यो के हो भन्नु न? जुस के हाले खाए यसमा? भाङ लाग्यो भने
हल्का हल्का मिडियम मिलाएको शिवरात्रिको दिन त लाग्छ नि हजुर।
भाङ मिसाएको हुन्छ, खानुपर्छ भनिरहनु भएको छ। हामी चाहिँ यो खाँदैनौँ।
लागेर अहिले घर जानु सकिएन, स्कुटी चलाएर भने बर्बाद हुन्छ।
यो मेरो मामाको स्कुल हो।
मामाको स्कुल है यो।
यो
ठिक, हाम्रो ऊ चन्द्र सरको पनि स्कुल हो। यहाँ भाङको पकौडा हुँदो रहेछ स्पेसल, त्यो खान डर लाग्यो, देख्दा खाउँ खाउँ चाहिँ थियो होइन।
खाउँ खाउँ थियो, घर गएर खाना हुन्छ।
कति राम्रो देखिन्छ। हामी चाहिँ मन्दिरतिर गइरहेछौँ। रश्मिजी एकचोटि यता हेर्नु, मेरो एकदम मिल्ने साथी।
ह्याप्पी शिवरात्रि। भगवान शिवजीको आराधनामा आज हामी व्रत बसेका छौँ।
हजुर
आज चाहिँ शिव मन्दिरमा, लाटीकोइली शिव मन्दिरमा दर्शनको लागि आएका छौँ।
हजुर, thank you ma'am.
हजुरलाई पनि happy Shivratri। Om Jay Bhole.
Ma'am, अनि हजुरलाई यो मन्दिरमा आएर यसरी पूजा आजा गर्दाखेरि कस्तो लागिरहेछ म्याम?
एकदम खुसी लागिरहेछ, आनन्द आइरहेछ होइन।
आनन्द आइरहेछ?
भजन पनि बजिरहेको छ।
हजुर
शिव भगवानको भजन सुन्न पाउँदा पनि एकदम आनन्द लागेछ। लाटेकोइली अब शिव मन्दिर एकदम प्रख्यात मन्दिर हो, त्यही भएर हामीहरू दर्शन गर्न सधैँ आउँछौँ।
हजुर,
हस् त, धन्यवाद।
thank you. हामी चाहिँ यो लाटीकोइली शिव मन्दिरको टुप्पोमा आएर यहाँबाट यसरी हेरिरहेका छौँ। अब यहाँबाट हजुरहरूलाई पनि देखाएँ। हामी चाहिँ दर्शन गर्न मात्र आयौँ। यो शिवको मूर्ति कति ठुलो, यो कति फिट अल्को हुनु होला है? म म्याडमलाई खोजेको, म्याडम उहाँ पुग्नु। यो चाहिँ धुनी बालेको ठाउँ, यो धुनी बाल्ने हो। यो चाहिँ यो यसको इतिहास चाहिँ धेरै पुरानो छ भन्ने सुन्नमा आउँछ। म्याम, गणपति बप्पा मोरिया। यो फिक्स छ पूजाको लागि चाहिँ, यो साँझको पूजाको लागि यो पुरै तयारी हुँदैछ
ओ भीमा कार्की प्रेमदेव गिरी, प्रेम के नेपाली।
मन्दिरमा। यसरी दियोमा बत्ती राख्दा हजुरलाई कस्तो भइरहेछ, कस्तो लागिरहेछ मनमा?
मलाई एकदम आनन्द भएको छ, मन शान्ति भएको छ।
मन खुसी भएको छ है। अब चाहिँ म्याम र म फर्किरहेका छौँ, घरतिर लागेका छौँ। हामीले दर्शन पनि गऱ्यौँ, रमाइलो भयो। अब एकछिन बसेर गफ गर्छौँ होइन हामी, त्यसपछि फर्किन्छौँ। आज व्रत छ, मन्दिर आएको बेलामा यो मटका चिया भन्ने यहाँ पाइन्छ भन्ने धेरै नाम सुनेको थिएँ। अनि आज चाहिँ यहाँ जाऊँ है भनेर हामी यता आयौँ। यो मटका चियामा खाने यो ग्लासमा यसरी नाम लेखाउँदो रहेछ, कस्तो राम्रो माटोको कपमा है, कति राम्रो। आहा, मेरो शिव र पार्वतीको पेन्टिङ चाहिँ यति बन्यो। यसलाई अझ मैले फाइनल बन्न सकेको छैन। म मन्दिर गएर पनि आइसकेँ। मैले चाहिँ यो जसरी पनि सकाउनु नै पर्नेछ, लागिरहेको छु, कता कता नमिलेको जस्तो हुन्छ। अहिले चाहिँ आएर यहाँनिर हेर्दाखेरि यो ठुस्स परे जस्तो फेस देखिया छ। यो मुखमा के मिलाउन सकिरहेको छैन, मैले बुझिरहेकै छैन। अब गहनाहरू चाहिँ करिब करिब बनाएर सक्यो। पेन्टिङ चाहिँ यति बन्यो। यसलाई अझ मैले फाइनल बन्न सकेको छैन। म मन्दिर गएर पनि आइसकेँ। मैले चाहिँ यो जसरी पनि सकाउनु नै पर्नेछ, लागिरहेको छु, कता कता नमिलेको जस्तो हुन्छ। अहिले चाहिँ आएर यहाँनिर हेर्दाखेरि यो ठुस्स परे जस्तो फेस देखिया छ। यो मुखमा के मिलाउन सकिरहेको छैन, मैले बुझिरहेकै छैन। अब गहनाहरू चाहिँ करिब करिब बनाएर सक्यो, अब बाँकी पनि बनाउँदैछु।
मेरो चाहिँ यो पेन्टिङ अब बल्ल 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 कम्प्लिट हुने क्रममा आइसक्यो। अब सबै डिटेलिङको काम पनि भइसक्यो। थोरै चाहिँ यहाँ पहाडहरू थोरै थोरै देखाउन बाँकी छ शिव पार्वतीको यो साइडमा। यति मात्रै गरेपछि चाहिँ म यसलाई चाहिँ कम्प्लिट भनेर घोषणा गर्नेछु। अब चाहिँ यो मेरो पेन्टिङ कम्प्लिट भयो। अब म यसमा चाहिँ बोर्डर खोलेर हजुरहरूलाई देखाउँदैछु। अब यो बोर्डर को काम पनि काम सकेपछि यहाँ चाहिँ नाम लेख्नुपर्छ। नाम लेखिसकेपछि चाहिँ जुनसुकै काम पनि कम्प्लिट भयो भनेर लेखिने हो नाम, त्यो पनि म हजुरहरूलाई गरेर देखाउँछु। ल, अब चाहिँ म यो बोर्डरको टेपलाई निकाल्दैछु। हजुरहरूले के नबिर्सिनु होला भने हामीले बोर्डर बनाउने बेलामा चाहिँ यसरी टेपलाई टाँस्यौँ भने हाम्रो बोर्डर चाहिँ सिधा रहन्छ। कहिलेकाहीँ चाहिँ यो बोर्डरबाट पनि भित्रपट्टि कलरहरू छिरिरहेको हुन्छ, त्यसमा हामीले फेरि चाहिँ कलर गरेर त्यो भागलाई चाहिँ छोप्नुपर्छ। अनि यो भयो भने चाहिँ हाम्रो पेन्टिङ क्लियर राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ। ठुलो बनाउन ठुलै धेरै समय लाग्छ। ल, यसरी चाहिँ हाम्रो शिव र पार्वतीको पेन्टिङ कम्प्लिट भयो।